संघीयताको प्रभावकारी कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारका सूचीमा समन्वय र सहकार्य गरी अघि बढ्नुपर्ने विषय विज्ञहरूको धारणा छ। बिहिबार ललितपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा राज्यको पुनर्संरचना पश्चात तीनवटै तहको अधिकार, कर्तव्य र दायित्व विभाजनका सन्दर्भमा समन्वयात्मक सहकार्यको आवश्यकता रहेको बताइएको हो। संघीय संरचनामा खानेपानी तथा सरसफाई विषयक सो अन्तर्क्रियामा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्प कणेलले जनतालाई केन्द्रमा राखेर उनीहरूको सहजताका आधारमा सेवा तथा सुविधा प्रदान गरिनुपर्ने बताउनुभयो।
हिजो एकात्मक व्यवस्थाले जनतालाई जति अधिकार सम्पन्न बनाउनु पर्थ्यो, यो देशलाई जसरी अगाडि लिएर जानु पर्थ्यो त्यो जान सकेन, त्यसले अवरोध सिर्जना गर्यो। त्यस कारणले गर्दा प्रदेश तह पनि सिर्जना गर्नु पर्यो र स्थानीय तह पनि सिर्जना गर्नु पर्यो। जनतालाई मूल आधार बनाएर, जनताका आवश्यकतालाई मूल आधार बनाएर हामी कार्यक्रमहरू निर्माण गर्यौँ भने, नीतिहरू निर्माण गर्यौँ भने त्यो सहजता होला। बनाउन सकेनौँ र आफैलाई केन्द्रबिन्दुमा राखेर गऱ्यौँ भने चाहिँ त्यो गाह्रो होला जस्तो लाग्छ।
खानेपानीको प्राप्तिलाई संविधानमा मौलिक हकका रूपमा राखिएको बताउँदै संविधान तथा स्थानीय शासन विज्ञ काशीराज दाहालले यसको कार्यान्वयनका लागि संघीय सरकारले चाँडै नीतिगत व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो।
सङ्घीय कानुनबाट, सङ्घीय नीतिबाट, सङ्घीय व्यवस्थाबाट हामीले के गरिदिनु पर्यो भने यो संविधानको अनुसूचीमा लेखेको जुन साझा अधिकारको विषय छ, खानेपानी र ढल यो के अरे सरसफाइ सम्बन्धी, सेनिटेसन सम्बन्धी, यो तोकिदिनु पर्यो।
पानीको वितरण तथा व्यवस्थापनमा चुनौती रहेको बताउँदै पूर्व मन्त्री गणेश शाहले प्राविधिक तथा राजनीतिज्ञ बीचको सहकार्यले यस्ता समस्या समाधान गर्न सकिने धारणा राख्नुभयो।
इन्जिनियरको कुरो नेताजीले बुझ्दैनन्, नेताजीको कुरो हामीले बुझिआउँदैनौँ। त्यसैले यो इन्टरफेसिङ, एकअर्कालाई बुझ्ने, एकअर्कालाई कसरी कार्यान्वयन गर्ने।
नेपाल सरकारका पूर्व सचिव बालानन्द पौडेलले राज्य सञ्चालनमा संक्रमणकालीन अवस्था रहेको र त्यसको व्यवस्थापन गरिनुपर्ने, साथै तिनै तहको अधिकारमा साझा बुझाइ आवश्यक रहेको बताउनुभयो।
मलाई शासन गर्न आइपुग्ने मेरो काठमाडौँ महानगरपालिका, मेरो प्रदेश नम्बर 3 सरकार र मेरो सङ्घ सरकारले शासन गर्ने जनता र भूगोल त मै हो नि, त्यही कलङ्की हो, मै नागरिक हो। भनेपछि एउटै जनता र एउटै भूगोललाई तीन तीन तहका सरकारहरूले शासन गर्ने व्यवस्था हाम्रो सङ्घीय व्यवस्था रहेछ। त्यसो भने एउटै जनता र एउटै भूगोलमा तीन तहका सरकारहरू जाँदा कन्फ्युजन हुँदैन? कहाँबाट सेवा लिने हामीलाई पनि कन्फ्युज हुने भयो, कुन काम गर्ने कसले, कसले कुन काम नगर्ने भन्ने पनि कन्फ्युजन हुने भयो।
खानेपानी तथा ढल निकास विभाग र Society of Public Health Engineers नेपालले आयोजना गरेको सो अन्तर्क्रियामा संघीय संरचनामा खानेपानी तथा सरसफाई सिद्धान्त र व्यवस्थापन, स्थानीय तहमा खानेपानी तथा सरसफाई व्यवस्थापनका कार्यान्वयनको चुनौती लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो।